सञ्चालक हो, मलको सञ्चालक। के भएको हो?
अब अकस्मात आए, तोडफोड गरे अनि सामान चोरे लगेर गए।
कति बजेतिर आए?
लगभग यो 4 बजेतिरको घटना, 4, 4:30, 5 को
बिचमा कति मिनटमा यिनीहरूले लुटे?
त्यस्तै घटना बिचमा। यिनीहरूले लगभग 10, 15, 20 मिनटभित्रमा यहाँ कुनै पनि सामान यहाँ लगभग 10-15 जना भित्र पसेर सामान यसरी निकाल्दै फाल्दै
आन्दोलनकारी मजदुरहरूले आक्रमण गरेको स्थान।
चाबी आइसकेको छ ल आइएमईको।
सबै सामानहरू लगेर अब छर्दिए, कोही लगे, कोही बाँडे, कोही जोगाए, त्यस्तै केही पनि छैन।
सुन्नु न, चाबी आइसकेको छ, 2 मिनटमा म निकालिदिन्छु कि आइएमई नम्बर।
हेर्नुहोस्, त्यो घरमा कुनै पनि सबै यो मोबाइलै मोबाइल थियो, केही पनि छैन अहिलेसम्म। के सबै ध्वस्त गरेर चोकेस हेर्नुहोस्, यो मोबाइलहरू सबै काउन्टरमा सबै मोबाइलहरू सबै फोरेर केही पनि पुरै खाली छ, केही पनि छैन।
यो हाम्रो ऱ्याक पुरै भरि भराउ ऱ्याक हुन्थ्यो।
कतिको सामान थियो?
लगभग यो तपाईँको 9-10 करोडको सामान थियो क्षति भइसक्यो, मोबाइल लगायत प्लस पार्ट सबै।
दाइ यो भिड हटाइदिनु न यार, यो हटाउनु न।
यसरी लुट हुँदाखेरि प्रहरी सुरक्षाकर्मीहरूले के काम?
प्रहरीहरू त त्यति बेला थिएन, यहाँ कन्ट्रोल गर्ने कुनै थिएन, हजारौँको सङ्ख्या थियो होइन। सबै उताबाट यो लोत्से मल सबैलाई कान्तिपुर मल ढुङ्गा प्रहार गरेर जब तोडफोड भएको थियो त्यही बेलामा अब त्यस्तै लुटेर त्यही टोली हो त्यो भन्न सकिँदैन होइन। तिनीहरूले आएर अनि सटर लगाइसकेको सटर फोरेर निस्किएर अनि फोरेर यो ढोका खोलेर अरू मान्छे भित्र पसेर सामान सबै लग्यो।
आन्दोलनकारी मजदुरहरूले आक्रमण गरेको स्थान।
अब के हुन्छ होला यसको उपाय?
सर यहाँको यो
अब त खै के हुन्छ, अब बल्ल हामी यहाँ भित्र बस्दैछौँ, अब निराश छौँ।
सर यहाँको पसल यो चोकैमा छ हैन, यातायात मजदुरहरूलाई त यहाँहरूले केही संख्यामा त चिन्नु पनि पर्ने होला नि हैन?
हजुर, त्यस्तो भयो होला। हामी यो सटर बन्द गरेर हामी भित्र बस्यौँ, भित्र बसेको हुनाले हामीले कसैलाई पनि चिन्न सकेन।
त्यस्तो केही चिन्ने भनेपछि
तपाईँ आफ्नो ज्यान जोगाउनको लागि
ज्यान जोगाउनको लागि
तोकेर किटानी जाहेरी दिन सक्ने अवस्था चाहिँ रहेन।
त्यो छैन, त्यो अवस्थै छैन।
त्यो अवस्थै छैन हामीसँग, किन भन्दाखेरि हजारौँको सङ्ख्या छ होइन, हजारौँको सङ्ख्या छ।
के भन्नु? आफू हजारौँको सङ्ख्या थिए,
अब को के हो भन्ने कुरो केही थाहै पत्ता लगाउन सकिँदैन।
यो घटनाबाट तपाईँले के पाठ सिक्नुभयो र प्रशासनले के सिक्यो होला तपाईँले एउटा
प्रशासन भन्नाले अब
चुप कहाँ कहाँ भयो भन्नु न।
दुर्घटना पछाडि?
चुप कसको भयो, कसरी भयो?
चुप नेपाल प्रहरीको र प्रशासनको भयो। नेपाल प्रहरीले यहाँनिर आन्दोलन हुँदाखेरि बिजी मल संरक्षण गर्न किन गयो, पहिलो प्रश्न होइन। यहाँनिर उनीहरूले 2 राउन्ड मात्रै तपाईँको असुल ग्यास प्रहार गरिदिएको भएदेखि यो केही पनि एक रति क्षति हुन्न थियो, केही पनि भएन।
यहाँ असुल ग्यास पनि प्रहार भएन।
यहाँ प्रहरी नै थिएन के, बिजी मल संरक्षण गर्न गएको हो के प्रहरी,
सर, यी आन्दोलनकारीहरूले यो बिजी के यो मलसँग चाहिँ के उनीहरूको माग के थियो? किन यहाँ योभन्दा अगाडि
केही पनि थिएन त्यस्तोमा।
उनीहरूले यहाँ चाहिँ कार्यक्रम गर्न पाउनुपर्छ भनेर भने
केही थिएन है?
यिनीहरूको कार्यक्रम यहाँ नै भएको होइन, म पारी भएको हो, बाटोमा भइरहेको।
हो, तर उताबाट अहिले यति
अहिलेलाई यति नै, बाँकी पछि है त, अहिलेलाई यति नै, बाँकी पछि।
सटर आउनु सर, भित्र आउनु, मान्छे आउनु पऱ्यो, मान्छे आउनु पऱ्यो होइन भित्र।
मान्छे किन आउने अब? अब इन्सुरेन्सको मान्छे केही छैन, सामान के टिपाउने हो र?
भयो यति हो सर,
यति हो, सकियो। फोटो खिच्नु भयो उहाँहरूले, भयो।
नापेर हेर्ने भनेर टेप भनेको थियो कि।
अब तपाईँले हामीले हेर्दा यहाँ चाहिँ खासै एक्सिडेन्ट केही छैन, सब यो मात्रै हो, सरी एक्सिडेन्ट मात्रै छ, मोबाइल छैन। मोबाइल त अलरेडी सबै लिएर गइसकेको छ। हल्का एस्टिमेट यसलाई गरौँ। अब नाप्ने कुरो कति पर्छ, पहिला पनि नापेको छैन, एस्टिमेट पनि छैन।
सम्बन्धित
एकपल्ट नापेर अलिअलि पैसा निकालौँ, लगाएर नाप्नु मिल्छ नि त।
लगाएरै गरौँ सर, लाइटहरू छँदैछ, लाइट अझै बाल्न मिल्छ, केही फरक पर्दैन। हामी यहाँ खडा गरे हुन्छ कि यसरी खडा गरेर सटर लगाएर
लोत्से मलमा हिजो आन्दोलनकारी मजदुरहरूले आक्रमण गरेको यो स्थान हो।
ल, इन्सुरेन्सका कर्मचारीहरू आएर भित्र हिसाब किताब गर्न भनेर सटर लगाएको अवस्था छ। अब हामीले त्यस पछाडि इन्सुरेन्सका कर्मचारीहरूसँग बुझ्नेछौँ अब किन सटर लगाएर भित्र हिसाब गरियो, खुल्याम गर्दा त हुन्थ्यो होला होइन। त्यो विषयमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ।
हाने हाने माथि। कान्छै म त्यही हार्ड डिस्क निकाल्दै हो कि, म यहीँ तल पसलमा छु कि, हार्ड डिस्क निकाल्दै हो।
अब हामी थप कुराकानी उहाँसँग फेरि गर्नेछौँ, कतिको सङ्ख्यामा आएका थिए र उनीहरूको माग के थियो, 81 आक्रमण
बाहिरको पसलमा
के अरू केही सोध्नु अझै?
गर्नुको कारण के थियो भन्ने कुरामा पनि हामी।
सोधौँ।
सर, उनीहरूको माग के थियो, केही
म यहाँ
केही हामीसँग केही पनि त्यस्तो मागहरू थिएन।
नाराबाजी?
कताबाट उहाँ यहाँ पनि उहाँ हुनुहुन्थ्यो, म यहीँ आइरहेको त्यही काम गरिरहेको
यही पसलमा सटर फुटाएर गएको हो।
हजुर, सटर लगाएको, चाबी लगाएको सटर फुटाएर यस्तो गरेको।
तपाईँहरू यहीँ हुनुहुन्थ्यो?
हामी यहाँबाट भित्र
त्योभन्दा अहिले त्यो निकालिदियो
उनीहरूले आक्रमण
के गरी निकाल्दा यार, के निकाल्ने?
अप्सन केही हेर न, केही न केही त छ अप्सन त्यहाँ।
एकछिन, इन्सुरेन्स कम्पनी होइन?
होइन, म यहीँको
स्टाफै हो। के भएको हो अलिकति भनिदिनुहुन्छ? हिजो के भएको?
हिजो म यो बाहिर थिएँ, म भ्याली बाहिर थिएँ, त्यसले गर्दा मलाई सबै जानकारी छैन।
निक्लिन्न यार दाइ, पेचकस चाहिन्छ यार।
यहाँ भिडियो सिधाइदिनु नि पहिला,
सर सुन्नु सर,
सिधाइदिनु कि अनि काम गर्नु। यो चाहिँ यातायात मजदुरहरू थिए कि अन्य बाहिरको मान्छेहरू?
त्यो पनि थाहा छैन।
अब सबै त्यही जुलुसमा आउने मान्छेहरू आएको थियो होइन।
यो दिनभरि लाग्छ यो, अहिले पहिला तोड्ने काम पनि त्यसपछि।
दाइ यार यो के गरी निकाल्ने, आउनु न यार तपाईँ हाम फाल्नु क्या।
अनि सर, यहाँहरूले प्रहरीमा जाहेरी या उजुरी त्यस्तो दिइसक्नुभयो?
प्रहरीमा जाहेरी दिएको, प्रहरीले सुनवाई नै गरेन। ए यो
दर्शक, हिजो काठमाडौँको यो नयाँ बसपार्क स्थित गंगबुको लोत्से मलमा मजदुरहरूले आन्दोलनका क्रममा यो तोडफोड गरेको दृश्य हो। यो यहाँहरूले देख्न सक्नुहुन्छ। यद्यपि सरकार र आन्दोलनकारीहरूबीच वार्ताले पनि एउटा निष्कर्ष लिइसकेको भन्ने पनि कुरा छ, तर यो तोडफोड दृश्यले भने अलिकति हिंसात्मक अवस्था देखाएको छ। दर्शक,